सर्वप्रथम आज म विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। आज नेपालमा जति ठुला परिवर्तनहरू भए ती सबै नेपाली कांग्रेसको नेतृत्वमा परिवर्तन भएको कुरा पनि म यहाँ तपाईहरुलाई फेरि पनि जानकारी गराउँदछु। त्यस्तै गरी उदाहरणका लागि हिजो जङ्गल जङ्गलमा भड्किरहेका माओवादीहरूलाई नेपाली कांग्रेसका गिरिजाप्रसाद कोइरालाले शान्ति वार्तामा लिएर आएर नेतृत्व गरेर नेपाल र नेपालीलाई शान्तिको लागि गरेको कुरा पनि म यहाँ जानकारी गराउँछु। त्यस्तै गरी संविधानका कुराहरू गर्दा गर्दैको परिस्थितिमा चार चार पटक यो मुलुकमा कम्युनिस्ट प्रधानमन्त्रीहरू बने, जस्तै माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भन्दा भन्दै संविधान आउन सकेन। त्यस्तै गरी झलनाथ खनाल जो महँगा सुट र इटालियन अत्तर छरेर हिँड्ने झलनाथ खनालको पालामा पनि संविधान आउन सकेन। त्यस्तै गरी नेकपाका अध्यक्ष प्रचण्ड जो सधैँभरि जनतालाई झुक्काउँदै हिँड्ने नेताका रूपमा परिचित नेताको पालामा पनि संविधान आउन सकेन। त्यस्तै गरी नजिकैका छिमेकी कवि शिरोमणि 108 भनेर चिनिने बाबुराम भट्टराईको पालामा पनि संविधान आउन सकेन। संविधान आयो, नेपाली कांग्रेसका नेता भीष्म पितामह सुशील कोइरालाको नेतृत्वमा संविधान आएको कुरा पनि म यहाँ सम्पूर्ण कार्यकर्तालाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 20 वर्षपछि यो स्थानीय चुनाव नयाँ संरचनाको प्रदेश सभाका निर्वाचन गराउने हुने हाम्रा पार्टी सभापति श्री शेरबहादुर देउवालाई पनि हामीले यो कार्यक्रमबाट फेरि पनि विशेष धन्यवाद दिनैपर्छ। सम्पूर्णलाई लिएर आएर चुनाव गराउनु नै नेपाली कांग्रेसको नेतृत्वमा चुनाव हुनु नै सबैभन्दा देशको अहिलेको प्रमुख कुरा हो। आज नेपाली जनताको चाहना के छन् त? आज नेपाली जनताको अपेक्षा के के छन्? रोटी, सुरक्षा र विश्वास हो। आज के नेपाली जनताले पेटभरि रोटी खान पाएका छन्? छैनन्। के सुरक्षा नेपाली जनताले पाएका छन्? जस्तै निर्मला हत्या प्रकरण कहाँ पुग्यो? के नेपाली जनताले पाए, सुरक्षा पाए? 33 किलो अवैध सुनहरू कहाँ लगेर राख्यो? जनताले सुरक्षा पाए? पाएनन्। त्यसै गरी विश्वास यो सरकारसँग छ? छैन। त्यसैको लागि हाम्रो यो दोस्रो जनजागरण अभियान देशैभरि सञ्चालित भइरहेको छ। यो नेपाल कम्युनिस्ट पार्टी होइन, पैसा कमाउनिस्ट पार्टी हो। त्यसैले यो सरकार जबसम्म पदच्युत हुँदैन तबसम्म हामीले यो दोस्रो चरणको जसरी जागरण अभियानमा लागेका छौँ, यो पदच्युत नहुन्जेलसम्म हामी सम्पूर्ण नेपाली कांग्रेसका कार्यकर्ताले गाउँ गाउँमा गएर, बस्ती बस्तीमा गएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यी कुराहरू सुनाएर यिनीहरूका विरुद्धमा गएर यिनीहरूलाई पदच्युत गरेर गर्नु पनि आजको आवश्यकता हो भन्ने कुराहरू मलाई लाग्दछ। त्यसैले सम्पूर्ण साथीभाइहरू जनजागरणको विषयका कुराहरूमा तपाईँ हामी बसौँ। अब मलाई नेपाली कांग्रेस केन्द्रीय कार्यालयले केन्द्रीय प्रतिनिधि भनेर खटाइएको छ। मैले यहाँ जिल्ला सभापतिज्यूहरूलाई, क्षेत्रीय सभापतिज्यू र तपाईँको प्रदेश सभापतिज्यूलाई पनि अहिलेसम्म मैले पत्र दिन सकिरहेको छैन र म अहिले एकछिनमा उहाँहरूलाई दिन्छु पनि। त्यसकारणले मलाई जसरी केन्द्रले खटाएको छ, मलाई आफ्नो गच्छे अनुसार यो गरेर निर्देशनअनुसार यो गरेर आइज भनेको छ। म त्यो कामहरू तपाईँहरू समक्ष बसेर अब हामीलाई चाहिँ पार्टीले 15 दिन खटाएको छ। अब 15 दिनै बस्नुपर्छ भन्ने कुराहरू आए पनि म गाउँ गाउँ गएर, बस्ती बस्ती गएर मैले आफूले भन्नुपर्ने कुराहरू र कम्युनिस्ट पार्टीको चरित्र बारेमा कुरा गर्नुपर्ने कुराहरू पनि म कुरा गर्नेछु भन्दै यो कार्यक्रम आज सफल बनाउनु भएकोमा म विशेष गरी धादिङका जिल्ला।